नमस्कार, कार्यक्रम फिल्म फ्रेममा हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता बसन्तराज रिजाल। आज हाम्रो विशेष दिन रहेको छ। गणतान्त्रिक नेपालको पहिलो न्युज च्यानल एबिसी टेलिभिजनको 17औं वार्षिक उत्सवको सुखद अवसर रहेको छ। यस अवसरमा सम्पूर्ण हाम्रा शुभचिन्तक दर्शकवृन्दहरूलाई हार्दिक शुभकामना एवं बधाई दिन चाहन्छौँ मेरो व्यक्तिगत तर्फबाट र एबिसी टेलिभिजनको तर्फबाट। पक्कै पनि यहाँहरूलाई थाहा छ, कार्यक्रम फिल्मी फिल्ममा हामी सिनेमासँग जोडिएर हामी कुराकानी गर्छौँ। आजको यस विशेष दिनमा विशेष व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। उहाँ हुनुहुन्छ विशिष्ट कलाकार रामचन्द्र पौडेल, माफ गर्नुहोला, रामचन्द्र अधिकारी।
अधिकारी।
उहाँ विगत 5 दशकभन्दा बढी समयदेखि नेपाली चलचित्र उद्योगमा निरन्तर रूपमा लागिरहनु भएको छ र अहिले वर्तमान अवस्थामा चलचित्रकर्मीहरूको अवस्था कस्तो छ त? पुराना चलचित्रकर्मीहरूलाई नयाँ चलचित्रकर्मीहरूले कसरी हेरिरहेका छन् त? र वर्तमान अवस्थामा चलचित्र क्षेत्रमा लागेर जीवनयापन गर्न सक्ने अवस्था रहेको छ त? यी विविध विषयमा र उहाँको चलचित्र उद्योगमा भोग्नु परेका दुःख सुख सङ्घर्षका आयामहरूलाई थोरै कोट्याउने प्रयास गर्दैछु। आजका हाम्रो विशिष्ट अतिथि विशिष्ट कलाकार रामचन्द्र अधिकारीलाई कार्यक्रम फिल्मी फिल्ममा हार्दिक स्वागत गर्न चाहन्छु। रामचन्द्र सर, यहाँलाई कार्यक्रम फिल्मी फिल्ममा म हार्दिक स्वागत गर्न चाहन्छु।
जय होस् हजुर, जय होस्। मेरा भगवान रूपी दर्शकहरूमा यो एबिसी टेलिभिजनको विशेष दिनमा मलाई बोलाएर मेरा दुई शब्द अर्पण गर्ने जुन मौका दिनुभयो, हजुर लगायत सम्पूर्ण एबिसी टेलिभिजनका टेक्निसियन सम्पूर्ण परिवारलाई हृदयदेखि नै आभार व्यक्त गर्दै मेरा भगवान रूपी दर्शकहरूलाई म कलाकार रामचन्द्र अधिकारीको तर्फबाट कोटी कोटी शुभ दिन, शुभ सन्ध्या, शुभ साँझ। जय होस्।
जय नाटेश्वरी।
जय नाटेश्वरी हजुर।
ल, हजुरसँग यसरी आज कुराकानी गर्ने अवसर एउटा मिल्दैछ। यहाँसँग लामो मेरो चिनजान पनि हो, तर आज यसरी कुराकानी गर्ने अवसर मिलिरहँदाखेरि चाहिँ मलाई एकदम खुसी नै लागिरहेको अवस्था छ।
हो,
र के छ रामचन्द्र सर, लामो समयदेखि चलचित्र उद्योगमा लागिरहनु भएको छ, दुःख सुख कतै केही नगरिकन चलचित्र क्षेत्रमा निरन्तर रूपमा यहाँ लागिरहनु भएको छ।
हजुर।
के छ त वर्तमान अवस्था के छ? हिजोको दिनमा जसरी यहाँले चलचित्र क्षेत्रमा सुरुवात गर्नुभयो त्यो बेलाको अवस्था र अहिलेको अवस्थालाई हेर्दा चाहिँ के अन्तर पाउनुहुन्छ, के फरक छ?
एकदमै अब अहिले त झन्नै राम्रो भएको छ। त्यो बेला पनि एकदमै स्वर्णिम दिनहरू पनि बने। आफूले अभिनय गरेको चलचित्रहरूले 100 दिन, 150 दिन, रिपिट गर्दा पनि 100 दिन, 51 दिन विभिन्न अब हलहरूमा जाँदा त्यो दर्शकहरूको आशीर्वाद माया पाउँदा त्यो एउटा स्वर्णिम दिन थियो। अहिले त झन् दर्शकहरूले असाध्यै मन पराइदिनु भएको छ राम्रो चिज, राम्रो चलचित्रलाई। अब उदाहरणको लागि त अब अहिलेको ब्लकबस्ट त्यो हेर्दाखेरि अब 70 करोड, 80 करोड, 1 अरबको व्यापार त्यो देखिराखिया छ, सुनिराखिया छ।
हजुर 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 हजुर
राम्रो चिज दिँदाखेरि भगवान रूपी दर्शकहरूले एकदमै माया गरिदिनु भएको छ। नयाँ नयाँ कलाकारहरू आउनु भएको छ, डाइरेक्टरहरू आउनु भएको छ, निर्माताहरूदेखि लिएर सबै राम्रो छ। पहिला पनि राम्रो थियो, अहिले पनि राम्रै छ।
हजुर।
अब जस्तो यहाँले सुरुवाती अवस्थामा सिनेमामा लाग्नुभन्दा अगाडि चाहिँ जागिर गर्नुहुन्थ्यो होइन, यो जागिरी जीवनबाट कला क्षेत्रमा के कुराले यहाँलाई आकर्षित गर्यो, अथवा जागिरे हुनुभन्दा अगाडि अलिकति बच्चैदेखि नै कलाकारिता क्षेत्रमा लगाव थियो कि के के थियो यहाँको यात्रा, अलिकति जानकारी पाउन।
जागिरी हजुर म। अब मेरो त हजुरको मेरो फ्यामिलीबाट मेरो परिवारबाट कोही पनि हुनुहुन्थेन कलाकार। मेरो बुवा आमा किसान, त्यो परिवारमा जन्मले। तर अब बच्चैदेखि अलिकति मिठो सङ्घर्ष, जेठो छोरा है, जेठो छोरा भएको हुनाले व्यवहार चाँडैदेखि नै त्यो भाइ दुईवटा बहिनी एउटा, अनि आमा बुवा किसान, खेतीपातीमै हिँड्नुपर्ने, मेलापात जानुपर्ने, अनि ल भाइ बहिनीहरूलाई खाजा खुवाउनुपर्छ तैँले अथवा हेर्नुपर्छ, वस्तुभाउ पनि हुन्थे। अनि त्यो वस्तुभाव हेरेर भाइ बहिनीहरूलाई हेर्ने जिम्मेवारी सुरुवातदेखि नै स्कुल जान पर्ने ठाउँमा त्यो व्यवहारमा परियो। त्यो चलिराखेको थियो। साथीभाइहरू, गोठाले साथीभाइहरूसँग जाँदाखेरि अलिकति ममा त्यो कलाकारिता अथवा केही क्षमता देखेँ होला। र त्यही दौरानमा जोरपाटीमा एउटा सडक नाटक गर्ने भनेर प्लान गरेछन् जोरपाटी युवा क्लब र बौद्ध युवा क्लब, दुईवटा क्लबले। अनि दसैँ ताकाको थियो, मैले जागिर खाइसकेको थिएँ। अनि यो चाहिँ 35 सालतिरको कुरो, नेपाल दूरसञ्चार समितिमा जागिर खाएर दूरसञ्चार संस्थान भइसकेको थियो। अनि अफिसबाट फर्केर आउँदा जोरपाटीको बाटो हुँदै आउनुपर्ने, अनि त्यहाँ साथीहरूले रामचन्द्रलाई नै एउटा रोल दिनुपर्छ भनेर मिटिङमा पास गरेर नाटक सिकाउने गुरु परीक्षित ढुङ्गानाज्यू, स्वर्गवासी गुरु मेरा, उहाँले त्यो निर्देशन गर्नु लाग्नु भएको रहेछ।
हजुर हजुर
अनि बोलाउनु भयो, गएँ। गएपछि एउटा काकाको रोल छ, तिमीले गर्नुपर्छ भनेर भन्नुभयो। हस् भने। अनि रिहर्सल गर्दाखेरि ल ठिक छ, यो रोल तिमीले गर भनेर त्यो नाटक सच्चा प्रेम भन्ने थियो। अनि त्यो नाटकमा सफल भयो, तिमीले राम्रो गर्यौ भनेर उहाँले मलाई श्री समूह भन्ने संस्था, नाट्य संस्था,
हजुर
उहाँले त्यहाँ लैजानुभयो। अनि नाटक त्यहाँ पनि हुँदै रहेछ, शङ्करदेव क्याम्पसमा रिहर्सल भइरहेको रहेछ त्यो हलमा, अँध्यारो उज्यालो नाटक। अनि कृष्ण मल्ल सरलाई भेट भयो त्यहाँ, हरिप्रसाद रिमाल बुवाले त्यो सल्लाहकार बसेर त्यो नाटक गरिरहनु भएको रहेछ।
हजुर हजुर
अनि त्यहाँ पनि एउटा सानो रोल छ, ल यो बोल त भन्नुभयो मल्ल सरले। अनि मैले बोल्दा ल ठिक छ, तिमीले यो रोल गर्ने भन्नुभयो र त्यसपछि त्यो नाटक सच्चा प्रेम नाटक गरेँ। त्यसपछि अँध्यारो उज्यालो नाटकबाट मेरो यात्रा सुरु भयो। अनि मल्ल सरले त्यो संस्थामा तिमी आजीवन सदस्य भनेर भनिदिनु भयो। अनि त्यसपछि मैले त्यहाँबाट 3टा जति नाटक, लैजाऊ जोबाना, हिमाल हाँस्छ यसरी, अनि हजुरको यही अँध्यारो उज्यालो, यो चाहिँ विराटनगर, धरान, धनकुटा, नारायणघाट स्कुलको सहयोगार्थ भनेर त्यो अभिनय गर्ने अवसर मिल्यो।
हजुर।
त्यसपछि त्यहाँ त्यहीँबाट श्री समूहबाटै चलचित्र बन्ने कुरा आयो, चलचित्र वासुदेव। अनि वासुदेवमा पनि त्यहाँ अब सानो एउटा रोल त्यहाँ पनि प्राप्त भयो। निर्माता हुनुहुन्थ्यो आदरणीय विनोद चौधरीज्यू, उहाँले पहिलोचोटि फिल्ममा लगानी गर्नुभएको वासुदेव।
मैले हजुरले बोल्दा बोल्दै एउटा कुरा थोरै थप्न चाहेँ। हजुरको जागिर चाहिँ विनोद चौधरीकै?
होइन, त्यो पछिको कुरो, पहिला नेपाल दूरसञ्चार समितिमा मेरो जागिर, मेरो आदरणीय बुवा सुरेश कुमार पूर्णसैनीले मलाई त्यहाँ
ए हजुर हजुर हजुर
प्रथम श्रेणीको जागिर थियो मेरो, कार्यालय सहयोगी।
ए ए
अनि त्यो जागिरी भइसकेपछि नाटक भयो। त्यसपछि श्री समूहमा आएँ।
विभिन्न जिल्लामा गइयो नाटक लिएर, एकदमै दर्शकहरूले माया गर्नुभयो, वाहवाही पाइयो। त्यसपछि हजुरको चलचित्र वासुदेव बन्यो, एउटा रोल पाएँ। अनि त्यहाँ प्रोडक्सनमा नै अलिअलि काम गर्ने अवसर पाएँ।
हजुर हजुर।
त्यो चलचित्र वासुदेव बनिसकेपछि हजुरको अनि मलाई अरुण बाबुले म कहाँ काम गर्ने हो, आउने काम गर्न आउने हो, कान्छु बाबु उहाँ, बसन्त बाबु माइलो बाबु, विनोद बाबु जेठो बाबु।
अरुण बाबु भनेको अरुण चौधरी कान्छो।
अनि उहाँले खिचा पोखरीमा मेरो सुटिङ नभएको बेलामा, त्यति बेला फिल्महरू पनि कम बन्थ्यो, अनि हस् भनेर म गएँ। उहाँ कहाँ मैले दिउँसो काम गरेँ। अनि मैले अफिस मेरो टेलिकममा चाहिँ नाइटको पनि ड्युटी पाएँ सुविधा 197मा, त्यो चाहिँ 24 घन्टा हुन्थ्यो त्यो ड्युटी। त्यहाँ 12-13 जना मध्ये मैले पनि एउटा ड्युटी गर्ने अवसर पाएँ नाइट ड्युटी गर्थेँ अनि दिउँसो उहाँ कहाँ जान्थेँ। अनि सुटिङ परेको बेलामा उहाँसित क्षमा मागेर बिदा मागेर सुटिङमा जान्थेँ।
ए हजुर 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 हजुर
त्यसरी उहाँसित म जोडिन पाउँदाखेरि चाहिँ मेरो बालबच्चा बिहा गरेँ, बिहा गरेपछि बालबच्चा भए, छोरा तिनवटा भए, छोरी एउटी भइन्। अनि पढाउनु पर्यो, उनीहरूलाई हुर्काउनु पर्यो, औषधि उपचार गर्नु पर्यो।
हजुर।
त्यहाँ उहाँहरूसित अरुण बाबुहरूसित गाँसेपछि चाहिँ मलाई अलिकति सहज भयो,
जीवनस्तर अलिकति
अलिकति सहज भयो। मेरो आमालाई नै रोग लागेको दमको व्यथा, बुवालाई नै दमको व्यथा, सुरुवातदेखि नै औषधि गरिरहनु पर्ने।
हजुर
त्यहाँबाट अलिकति मलाई परिवारलाई अगाडि बढाउन, बालबच्चा पाल्नलाई अलिकति सहज भयो। तर दुर्भाग्य मेरो भनौँ के भनौँ, मैले त्यहाँ उहाँ कहाँ धेरै वर्ष सेवा गर्नु मैले पाइनँ।
पाउनु भएन।
उहाँको टेलिफिल्म, टेलिभिजन खुल्यो, पहिलो टेलिफिल्म खेल्न पाएँ अवसर।
पाएँ।
पब्लिकलाई अनियर हुँदाखेरि पृथ्वीनारायण शाह भन्ने एउटा डकु ड्रामा कृष्ण मल्ल सरले बनाउनु भएको थियो, त्यो पहिलो टेलिफिल्म खेल्न पाएँ। त्यसपछि त फेरि कन्टिन्यू मल्ल सरकोमा खेलेँ, सन्तोष पन्तजीले गरेकोमा नि खेलेँ, अनि लय सङ्ग्रौलाजीले गरेकोमा नि खेलेँ, हजुरको रमेश बुढाथोकीजीले बनाउनेमा नि खेलेँ, धेरै रुद्रराज पाण्डे बुवाले बनाएकोमा नि खेलेँ। सबै टेलिफिल्महरूमा अशोक शर्माजीले गर्नुभयो पछि त्यसमा नि खेलेँ। सबैले गर्दाखेरि मैले अरुण बाबुकोमा चाहिँ मैले सकिनँ।
ए हजुर
अनि मैले क्षमा मागेर त्यहाँबाट यो अनि चलचित्रहरू बन्न थाले पछि बढी, अनि कन्टिन्यू चलचित्रहरू हुँदै अफिसलाई पनि जोगाइराखेँ।
हजुर हजुर हजुर।
एकचोटि चाहिँ मलाई अफिस त छोड्नु पर्यो, अब दिउँसोको ड्युटी थियो त्यति बेला, नाइट भइसकेको थियो। दिउँसोको ड्युटी हुँदाखेरि चाहिँ मेरो भएभरको बिदा सिद्धिएर बेतलबी बिदा पनि लिनु पर्यो।
हो हो,
अनि अफिसमा पनि अब जिम्मेवारी त थपियो, अनि ल अब त छोड्नु पर्यो भनेर राजीनामा लेखेर त्यहाँ अफिसका मेरो सिनियरहरूलाई मैले सोधेँ, मैले त जागिर छोड्नु पर्यो, यो समस्या पर्यो, किन छोड्नु, नाइट ड्युटी मिल्छ यहाँ, नाइट ड्युटी गर्ने भनेर साथीहरूले पनि भने।
थप्यो थप्यो।
जे उहाँ बुवालाई भन्नु नाइट ड्युटी हुन्छ यहाँ भनेपछि अनि नाइट ड्युटी दिनुभयो।
हजुर हजुर हजुर।
र अनि बेलुका यहीँ लोकल सुटिङ हुँदाखेरि त भ्याइयो, अनि अब भ्याली बाहिर जानुपर्ने महिनौ दिनसम्म फेरि हजुरको
है हजुर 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 हजुर। मैले हजुरलाई एउटा कुरा के जोड्न चाहेँ भने हजुर लामो समयदेखि निरन्तर रूपमा चाहिँ सक्रिय रूपमा चाहिँ जतिसुकै दुःख सुख अप्ठ्यारो जस्तो सुकै परिस्थिति आए पनि कला क्षेत्रलाई यहाँले छोड्नु भएन होइन। यहाँका कतिपय अवस्थामा दुःखका दिन पनि आए, सुखका दिन पनि आए। हुन त यहाँ आफैमा अलिकति पारिवारिक हिसाबले पनि अलिकति खेतीपाती राम्रै भएको मान्छे हो, तर यो
होइन हजुरको त्यस्तो चाहिँ होइन, खेती भएको थोरै तर त्यहाँबाट खानु नपुग्ने, टार गोठा टार भन्छन्, टार त्यो सिँचाइ नभएको, अनि थोरै जग्गा।
ए हजुर गोठा टार टार
हुन त अब बुवा र ठुलबुवा हुनुहुन्थ्यो, 4 रोपनी खेत अनि 3 रोपनी बारी, दुईजनालाई त पुगे हो। अब हामी मेरो दुईवटा भाइ म 3 भाइ भयौँ। अनि 3 भाइलाई त्यो 4 रोपनी भाग लाउँदाखेरि त खेत त जम्मा 20 आना आयो, अनि बारी एक एक रोपनी आयो।
हजुर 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 हजुर। अब यसरी मैले यो सोध्न खोजेको चाहिँ हजुरलाई के थिएँ भने, जस्तो यो क्षेत्रमा लागेर चाहिँ जीवनयापन गर्न सक्ने अवस्था रहेछ त?
हजुर
हुन त कतिपय अवस्थामा यहाँहरूको कति पैसाहरू पनि लिन बाँकी छन् भन्ने कुरा मैले सुनेको पनि छु। कतिपय अब डाइरेक्टरले, प्रड्युसरहरूले चाहिँ अब अलिकति बाँकी राखिदिनु भएको अवस्था, धेरै पैसा उठाउनु पर्ने भन्ने अवस्था पनि मैले सुनेको छु है। यो एकदम दुःखदायी अवस्था हो। जो मान्छेले चाहिँ दशकौँ दशक सिनेमा क्षेत्रमा निरन्तर रूपमा लागिपर्नु भएको छ, काम गरिरहनु भएको छ होइन, कृपया कुनै पनि कलाकारको परिश्रम चाहिँ नखाइदिनु होला भन्न पनि म चाहन्छु। त्यो चाहिँ दिनुपर्छ भन्ने पनि मलाई लाग्छ। यस्तो स्थितिमा पनि सिनेमा क्षेत्रमा लागेर घर परिवार चल्दो रहेछ, के छ अनुभूति यहाँको?
होइन, अब चलेको पनि छ है। मेरो चाहिँ अब कोठामा भाडा तिर्न नपर्ने आफ्नो बास भएको हुनाले मलाई अलिकति सहज भयो। मेरो जागिरले पनि मेरा बालबच्चालाई अलिकति हेल्प गरे हो। तर त्यो बेलामा चाहिँ सिनेमाबाट गाह्रै थियो, गाह्रै थियो। पछि अब चल्दै जाँदाखेरि आफ्नो परिश्रम आउँदै गइयो, त्यसले गर्दाखेरि सहज भयो। अहिले त हजुरको राम्रो छ, अहिले राम्रो छ।
अहिले राम्रो छ।
अहिले चाहिँ हजुरको यो अनेक तरिका यी आए सुविधाहरू, च्यानलहरू आए, युट्युब च्यानलहरू। त्यति बेला अब त्यस्तो थिएन। दर्शकले जति हलमा हेरिदिनु भयो त्यति नै निर्माताले पाउनुहुन्थ्यो। अहिले त युट्युब च्यानलबाट पनि आयो, त्यसले गर्दाखेरि राम्रो छ। अहिले राम्रो गरेर खाने मान्छेलाई, इमान्दारीपूर्वक कलाकारिता गर्नेलाई अहिले सहज छ।
हजुर, आज हामीसँग विशिष्ट कलाकार यहाँ भइरहँदाखेरि चाहिँ हामी प्रत्यक्ष प्रसारण पनि रहेका छौँ र आज हाम्रो एबीसी टेलिभिजनको विशेष दिन पनि रहेको हुँदाखेरि यहाँलाई मन परेको, जीवनमा अलिकति मनमा छोएको, अहिले पनि स्मरण आइराख्ने कुनै संवादहरू छ भने यहाँले हाम्रो दर्शकका लागि चाहिँ थोरै
त्यति बेला गाह्रो थियो। ए
भनिदिनु भयो भने धेरै राम्रो हुने थियो।
अब यो चाहिँ हजुरको मेरो आदरणीय गुरु मल्ल सरले डाइरेक्सन गर्नुभएको एउटा टाढाको बस्ती भन्ने टेलिफिल्म थियो हजुर। यो चाहिँ 45 सालको अन्त्यतिर अनियर भएको थियो। त्यसमा मैले पुन्टे दमाईको क्यारेक्टर गरेको थिएँ
हो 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 हो
हजुरको। त्यो एकदमै भगवान रूपी दर्शकहरूले त्यति बेला सर्वश्रेष्ठ मन पराउनु भयो।
हजुर हजुर,
त्यसको एउटा डायलग अलिकति याद छ हजुरको, 45 सालको।
प्लिज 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 प्लिज।
मेरो एउटी छोरी हुन्छन्, छोरी चाहिँ हजुरको त्यही गाउँको काजीले अनैतिक कार्य गरेर छोरी चाहिँ रोएर बसेकी हुन्छन्। मलाई चाहिँ भट्टीमा जाँड खान पठाएर उहाँको लठेतहरू भएको लठेतलाई त्यो पुन्टेलाई त्यहाँ खाजा खान पठाइदिने अनि म आउँछु त्यहाँ भनेर त्यस्तो प्लान गरेर गरे आउँछ। मजाले जाँड खान पाएपछि पुन्टेलाई के चाहियो र, मस्त खाएर हल्लिँदै हल्लिँदै घर जाँदाखेरि छोरी रोइरहेको हुन्छ। छोरीले त्यो रुँदै त्यो पीडा भनेपछि एउटी भएकी छोरी, छोरीको इज्जतै लुटिएपछि त के बाँकी रहेर पुन्टेको। अनि त्यो गाग्रो हुन्छ, गाग्रोको पानी खनाएर हजुरको काजी म अब तँलाई मार्छु भनेर अर्ध लागिरहेको छ, त्यो हँसिया सिउरिरहेको हुन्छ पालीमा, त्यो हँसिया बोकेर काजीलाई काट्छु भन्दै काजीको घर अलिक टाढै हुन्छ, दौडिँदै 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 गएर काजीलाई अब गर्दाखेरि उसको लठेतले त्यहीँ घाइते बनाइदिन्छ। घाइते त्यो पुन्टे रुँदै रुँदै, ए भगवान मलाई किन यो जन्म दियौ, किन मलाई यो दुखी जन्म दियौ, बरु मलाई मार भगवान, मलाई मार, न म अब बाँच्न सक्छु न मर्न सक्छु। मेरो एउटी छोरीको इज्जत मैले जोगाउन सकिनँ। मेरो छोरीको इज्जत लुट्ने पापीलाई मैले सजाय दिन सकिनँ। भगवान् मलाई मारिदेऊ न, मलाई मारिदेऊ भनेर बेहोस जस्तै उनी।
निकै उत्कृष्ट हजुर, म सम्मान गर्न चाहन्छु यहाँलाई।
Thank you.
अब यहाँको एउटा अभिनयमा एउटा जीवन्त अभिनय छ, एउटा यो जीवन्त अभिनय गर्ने एउटा कलाकार जीवनका आरोह अवरोह दुःख कष्ट पार गर्दै एउटा कलाकार बनेको छ। यो कलाकारको हिसाबमा हेर्नु पर्दा चाहिँ जीवन कस्तो रहेछ, जीवन भने के रहेछ, कस्तो अनुभूति गर्नुहुन्छ यहाँले?
जीवन हाम्रो अमूल्य जीवन हो। हामी मान्छे भएर जन्मिएका छौँ। जीवनमा राम्रो परिवारलाई राम्रो गर्न सकौँ, आफ्नो फ्यामिलीलाई, समाजलाई केही न केही आफूले गर्न सकौँ।
हजुर हजुर।
गर्नै पर्छ हजुर। अब जीवन भोगाई पनि हो, भोग्नै पर्छ।
कलाकारको हिसाबले चाहिँ यसो सोद्धाखेरि जीवन चाहिँ के हो जस्तो लाग्दो रहेछ?
यो जीवन अमूल्य जीवन
जब जीवन भनेको अभिनय भन्छन् कसैले, कसैले अब गीत गाउने मान्छेले जीवन भनेको सङ्गीत रहेछ गीत भन्छन्। अब एउटा यो पुरानो कलाकार एउटा चाहिँ अभिनयमा भित्र छिरिसकेको व्यक्तिको परिभाषित बाटो चाहिँ हेर्दाखेरि जीवन भनेको चाहिँ के हो जस्तो यहाँलाई एउटा आत्मा अनुभूति हुने रहेछ?
यथार्थ हो नि हजुर। यो ध्रुव सत्य हो, यथार्थ हो।
हजुर
अभिनय गरिन्छ, अब त्यो अभिनयको हिसाबले हामीले गरिन्छ, तर त्यो भोगाई सबैले भोगिरहेको हुन्छन्।
हजुर हजुर
जति पीडा छ, पीडादायक रोलहरू गरिन्छ, त्योभन्दा पनि बढी पीडा भोगिरहेछ मानवले, संसारमै भोग्नु परिरहेछ हजुरको।
हजुर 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 हजुर
अब सुख एकदम धनी क्यारेक्टर गरिन्छ कहिले,
हजुर
कतै अब एकदमै पीडादायी क्यारेक्टर गर्नुपर्छ।
हजुर हजुर हजुर
अब त्यसमा हजुरको त्यसमा डुब्न सकियो,
हजुर
त्यसलाई न्याय गर्न सकियो भने त्यही नै हो
हजुर हजुर हजुर। रामचन्द्र सर, अब यहाँ भनेको अभिनयको एउटा अथाह समुद्र हो भन्ने हामी अनुभूति गर्छौँ। समुद्रबाट अलिकति थोरै थोरै पानी निकाल्ने कोसिस मात्र आज हामीले गरेका हौँ र अलिकति हामीसँग समय अलिकति थोरै कम भएको कारणले गर्दाखेरि यस विशेष दिनमा विशेष अवसरमा यहाँको व्यवस्था एउटा व्यस्तताको बावजुद पनि हाम्रो स्टुडियोसम्म आइदिनु भयो।
हजुर।
दुई चार शब्द आफ्ना भनाइहरू, आफ्ना भोगाइहरू चलचित्र क्षेत्रका बारेमा यहाँले राखिदिनु भयो। यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदमै सर, एकदमै हजुर। हजुरको यो 17 वर्ष पुरा होइन त हजुर, 18 वर्षमा प्रवेश गर्नुभएको छ।
पुरा हजुर, पुरा।
जति हजुरको लोकप्रियता छ योभन्दा सयौँ गुणा लोकप्रियता बढोस्। साँचो कुरा, सत्य कुरा सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई दिन सक्नुहोस्, तपाईँलाई शक्ति मिलोस्। तथ्य सत्य समाचार, म हजुरहरूको फ्यान हुँ एबिसीको है।
हजुर हजुर हजुर
अझ यो टिमलाई सफलता मिलोस्। अहिले आएर म एकदमै हजुरहरूको माया आशीर्वादले हिजोसम्म म नाटकमा व्यस्त थिएँ।
हजुर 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 हजुर
विष्णु गैरे सरको सडक नाटक, बागमती सरसफाइ, सभ्यता जोगाउँ, वातावरण जोगाउने अनि फोहोरमैलाको उचित व्यवस्थापनको लागि भनेर हामी सडक नाटकमा थियौँ।
हजुर हजुर
अब फेरि विष्णु गैरेजी अहिले युरोप जानुभएको छ, पर्सि आएपछि फेरि नाटकमा हिँड्छ।
हजुर हजुर हजुर
अनि हजुरको मेरी बादशाहीको कुरा गर्न अलिकति मन लाग्यो।
हजुर
आज पुन्टे दमाई त्यो चर्चित थियो त्यो बेला 45 सालमा, आज गोक्तेकाजी भनेर भगवान रूपी दर्शकहरूले माया गर्नुहुन्छ, आशीर्वाद दिइरहनु भएको छ।
हजुर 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 हजुर।
मेरी बादशाही पनि 18 वर्ष लाग्यो, 924 भाग आइसकेको छ हजुर।
लाग्यो लाग्यो लाग्यो। हो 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 हो।
कस्तो संयोग मिल्या।
एकदम एकदम सम्यक मिलेको छ।
हजुरको सम्पूर्ण टिमलाई एकदमै हृदयदेखि नै संसारभरिका भगवान रूपी दर्शकहरूले हजुरहरूको यो एबिसीलाई हामीलाई कलाकारितालाई दिए जस्तै हजुरहरूलाई पनि माया र साथ दिउन्, विज्ञापनदाताहरूले पनि साथ दिउन्।
हजुर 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 हजुर
सम्पूर्णलाई एबिसी टेलिभिजन यहाँसम्म ल्याउने विज्ञापनदाताहरू, अग्रज श्रोताहरू, कलाकारहरू, टेक्निसियनहरू सम्पूर्णमा बधाई टक्राउन चाहन्छु। नाट्येश्वरले एकदमै शक्ति दिउन्, हजुरको सफलताको शुभकामना गर्दछु।
हजुर, यहाँको अमूल्य आशीर्वादको लागि पुनः म फेरि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यहाँसँग हामी संवाद गर्ने नै छौँ। धन्यवाद।
जय होस्, जय होस्।
आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो विशिष्ट चलचित्रकर्मी रामचन्द्र अधिकारी। उहाँको जीवनको भोगाई, चलचित्र क्षेत्रको अनुभव र चलचित्र क्षेत्रमा के भइरहेका छन् यी विविध विषयमा थोरै कोट्याउने प्रयास गऱ्यौँ। उहाँहरू जस्तै अन्य व्यक्तित्वहरूका साथ अन्य अङ्कहरूमा उपस्थित हुने बाचा गर्दै अहिले चाहिँ म कार्यक्रम फिल्मी फ्रेमबाट बिदा हुन चाहन्छु। एबिसी न्युज भनेर हेर्दै गर्नुहोला। नमस्ते।